ॐ श्री महागणाधिपतये नमः। धर्मराजले सान्त्वना दिनु, दुर्योधन र कृष्णको वार्तालाप। भाइलाई हटाई धर्मसुतले रोएर दुखी भई सम्झाएर भने सुयोधनजीको केही नगिचै गई। हे बाबु, पहिले गरिन्छ जति जे दुष्कर्म संसारमा, त्यसको दुष्फल भोग्नु पर्छ जनले हे वीर यै लोकमा। हाम्रो युद्ध भयो विधान विधिको त्यस्तै हुनाले गरी, मानेनौ तिमीले पनि हित कुरा हाम्रो कुनै त्यो घरी। गर्ने छौ सुख भोग स्वर्गपुरीको ठुलो तिमीले बरु, बस्नु पर्दछ हामीले नरकमा मारी हितैषीहरू। सारा वीरहरू मरे पृथ्वीका बाँकी रहेनन् जब, तिनको श्राप अवश्य हामीहरूले पर्नेछ बोक्नु अब। के भन्नु घरका समस्त विधवा रोएर दुखी हुँदा, आत्तिन्छु म असाध्य बन्धुहरूको संहार त्यो सम्झँदा। भोग्नु पर्दछ कर्मका फलहरू आफ्ना सबैले भनी, रोए बात सुनेर धर्मसुतको राजा सुयोधन पनि। वार्तालाप सुनिसकेर दुईको भन्नुभयो कृष्णले, यो संग्राम जिती गरे प्रणपुरा यी पार्थले भीमले। यो दुर्योधन दुष्टको मरणले सारा गयो कण्टक, मुर्दालाई मुसारी हुन्न अब कै हे धर्मका रक्षक। गर्नु पर्दछ हस्तिनापुर गई यो जितको उत्सव। श्री दुर्योधनले सुने त्यति कुरा ती कृष्णजीको जब। आधा मात्र उठी तिखा नयनले हेरी नराम्रो गरी, तिम्रो नै छलले गए समरमा सम्पूर्ण राजा मरी। तिम्रै सम्मतिले वृकोदरजीले हाने कटीको मनी, सक्थे मार्न मलाई नत्र कसरी हानी गदाले तिनी। राख्यौ सम्मुख भीष्मको जब लगी पापी शिखण्डीकन, छाड्थे बाणहरू पछिल्तिर लुकी त्यो युद्धमा अर्जुन। सोही कारणले भयो पतन ती भीष्मजीको जब, हात्ती मारी झुटो प्रचार रणमा गर्दा भयो केशव। त्यागे अस्त्र सबै भयो समरमा श्री द्रोणको त्यो गति, मारेथे अनि कर्णलाई तिनीले आफ्नो दिँदा सम्मति। जित्नु यो छलले यी पाण्डुसुतले धिक्कार धिक्कार हो, गर्छु पालन धर्मको भनी भनी हिँड्नु पनि व्यर्थ हो। यस्तो बात भनेर बस्न नसकी लोटे धरामा तिनी, त्यसको उत्तर बक्सियो मुसु मुसु हाँस्दै हरिले पनि। जस्ता पापहरू गर्यौ सुजनको शिक्षा नमानिकन, त्यसकै दुष्परिणामले हुन गयो यो हाल दुर्योधन। आफूले अरूलाई कष्ट दिनमा पहिले हुनु तत्पर, अर्काले पनि कै गर्यो यदि भने भन्नु अधर्मी नर। गर्छन् यै रीतका कि तर्क तिमी झैँ पापी तथा दुर्जन, तिम्रो यो बकवादले अब कुरा बन्दैन दुर्योधन। बाचामा सबलाई बाँधी पहिले वनमा धपाइदिनु। एक्ली द्रौपदीलाई सिन्धुपतिले हर्ने इरादा लिनु। एक्लो त्यो अभिमन्युलाई सबले घेरेर मारिदिनु। छन् तिम्रा अघिका कुकर्महरू जो धेरै कति त्यो भनु। यस्ता कर्महरू गरेर तिमी झैँ छन् बाँच्न खोज्ने जति, तिनका निम्ति उपाय छैन अरूकै हो अन्त्यमा यही गति। त्यो आज्ञा हरिको सुयोधनजीले सारा सुनेथे जब, लागे भन्न भएर शान्त मुखमा हेरेरहे केशव। गर्ने पालन धर्मको पृथ्वीमा छन् श्रेष्ठ जो क्षत्रिय, तिनको जुन गति हो मलाई पनि त्यही मिल्ने भयो निश्चय। बस्ने छु म त बन्धुका सँग गई आनन्दले स्वर्गमा, भोग्छन् पाण्डवले ठुलो नरकको सङ्कष्ट यै लोकमा। तिनको बात सुनेर फेरि हरिले शिक्षा दिनु भो सुन, पापी दुर्जनलाई दण्ड दिनु नै हो धर्मको रक्षण। जो कर्तव्य थियो गरे समरमा पुरा त्यसै कारण, पहिलेका सब पाप सम्झ मनमा हे वीर दुर्योधन। पापी हौ तिमीलाई मार्न सहजै सक्दैनथे भीमले, मेरो सम्मति वा धनञ्जयजीको पाए त्यही हेतुले। त्यो आज्ञा हरिको सुनेर मुखले बोल्नै सकेनन् तिनी, आ आफ्ना रथमा चढे शिविरमा जाउँ सबै लौ भनी। वरले त्यो रथबाट पार्थ पहिले आज्ञा हरिको सुनि, पुरा कार्य भयो भनी ध्वज त्यागी भागे हनुमान पनि। वरले थे रथबाट हे नरपते आखिरमा केशव, लाग्यो दन्दनी बल्न श्रेष्ठ रथ त्यो आगो बिना नै सब। सोधे अर्जुनले डढ्यो किन भनी आश्चर्य मानिकन, तिनलाई हरिले बताउनु भयो त्यो बल्नको कारण। लागि शस्त्र अनेक दग्ध पहिले यो भइसकेको थियो, मैले यो रथलाई योग बलले रोकिदिँदा थामियो। हाम्रो युद्ध भयो समाप्त रथ यो चाहिन्न अहिले भनी, मैले शक्ति खिची लिँदा रथ बल्यो आगो बिना दन्दनी। त्यो आज्ञा हरिको सुनि खुसी भए जो जो थिए ती सब, जय जय कृष्ण भनी परे चरणमा पाँचैजना पाण्डव। राजन सञ्जय हस्तिनापुर महा सानन्द पुग्दा भए, श्री दुर्योधनको परिस्थिति सबै तिनले सुनाइदिए। सम्झी ती पुरुषार्थ वीर सुतको राजा र रानी पनि, रोएथे करले पिटी हृदयमा हा पुत्र प्यारो भनी। गर्थे शोक उता युधिष्ठिर यता शङ्कित हुनाले गरी, बिन्ती श्री हरिको परिचरणमा गर्दा भए राम्ररी। हे गोविन्द हजुरको भई दया यो जित हाम्रो भयो, एउटा कार्य हजुरले गरिदिने हे नाथ बाँकी रह्यो। कोही छैन पतिव्रता पृथ्वीमा गान्धार कन्या सरी, मारे पुत्र भनेर श्राप रिसले तिनले दिए कै गरी। हुन्छौँ भस्म अवश्य हामीहरूमा बाँच्दैन कोही पनि, तिनको क्रोध गएर शान्त प्रभुले पार्नुहोस् दयालु बनी। यस्तो बिन्ती सुनेर धर्मसुतको भन्नुभयो सादर, तिनको क्रोध गएर शान्त गरौँला पर्दैन मान्नु डर। पाँचै भाइ तपाई आज निसीमा यो फौजको बाहिर, बस्नुहोस् नदीको गएर तटमा हे वीर केही पर। त्यो सल्लाह गरेर सात्यकी तथा पाँचै जना पाण्डव, सन्ध्याकाल हुँदा सबै कनली पाल्नुभयो केशव। पहुँची ओघवती नदी तटमा तिनलाई राख्नुभयो, आफू चाहिँ नदी तरेर रथमा त्यो रातमै पाल्नुभयो। भेट्नुभयो धृतराष्ट्रलाई त्यही नै श्री व्यास ज्ञानी थिए, पाई दर्शन कृष्णको सबजना पैबेर खुसी भए। पक्री श्री धृतराष्ट्रका कर दुवै पहिले मुसारिकन, आँसु झारी स्वयं बुझाउनुभयो ती भूपतिको मन। जान्नुहुन्छ हजुरले पृथ्वीका प्राणीहरूको गति, जसको जे हुनुपर्छ जुन बखतमा त्यो हुन्छ हे भूपति। पहिलेदेखि गर्यो हुने समरयो दुर्दैवले निश्चित, धेरै वीर असंख्य सैनिक मरे त्यसमा नराम्रोसित। यसमा दोष ठुलो दुवै तर्फको मैले कुनै देख्दिन, कसले सक्दछ गर्न दैव गतिको संसारमा लङ्घन। व्यर्थै बन्धु मरे भनेर अहिले छन् व्यग्रती पाण्डव, माफी बक्सनुहोस् प्रसन्न मनले ती पुत्रलाई अब। देखि युद्ध हुने परिस्थिति सफा तिनलाई लागि डर, मागेथे जब ग्राम पाँच तिनले आजीविका खातिर। ईर्ष्या कौरवले गरी त्यति पनि दिन्नौ भनेथे जब, यो संग्राम भयो र दैव गतिले सारा मरे कौरव। ईर्ष्या द्रोह अधर्म छैन मनमा ती पाण्डुका पुत्रको, गर्छन् आदर ती पिता सदृश्य नै आई प्रजानाथको। सम्झाई धृतराष्ट्रलाई त्यसरी सद्धर्म चर्चा गरी, गान्धारीतिर फर्की नम्र स्वरले बोल्नुभयो श्रीहरि। मान्दैछन् डर हे सती हजुरको पाँचैजना पाण्डव, तिनलाई दिनुपर्छ माफ खुसीले आउन यहाँ ती सब। मैले दूत भई भने हित कुरा धेरै सभामा, तर मानेनन् कुरुले मलाई त्यही नै बाँध्ने गरे तर्खर। भन्नुभयो पहिले स्वयं हजुरले हे मूढ दुर्योधन, खोज्दैछस् किन फाल्न व्यर्थ रणमा आफ्नो सुखी जीवन। गर्छन् जो उपकार धर्मपथको राम्रो गरी पालन, तिनको जित अवश्य हुन्छ रणमा हार्दैन त्यो सज्जन। यस्तो बात सुनि सबै हजुरको केही नबोली गए। सोही सत्य भएर आज रणमा सम्पूर्ण ती मारिए। भोग्छन् निश्चय कर्मको फल सबै प्राणीहरू लोकमा, पाउन्नन् फल कोही कुकर्महरूको कोही कुनै कालमा। लिन्छन् पक्ष अधर्मको समरमा जो छन् सदा दुर्जन, गर्छन् पालन धर्मको पथ सदा आनन्दले सञ्जन। देवी धर्म कुमारको हृदयमा जस्तो दया धर्म छ, भन्नु व्यर्थ म ठान्दछु हजुरमा त्यो बात जाहेर छ। कुन्तीदेखि बढी सदा हजुरको गर्छन् तिनी चाकरी, आउन्छन् दरबारमा डर ठुलो मानेर ती यो घरी। छैनन् पुत्र हजुरका पनि अरू साध्वी त्यसै कारण, माफी बक्सनुहोस् प्रसन्न मनले तिनलाई डाकिकन। पानी पिण्ड दिन्छन् मरेपछि पनि ती पाण्डुका पुत्रले, आफ्नै पुत्र बुझेर आशिष दिनुहोस् तिनलाई आनन्दले। गर्नु पाण्डवमाथि हुन्न अब कोही सानो कुदृष्टि पनि, आउन्नन् अझ लाजले हजुरको सामने डराई तिनी। धेरै श्री हरिले बुझाउनुभयो धर्मार्थ चर्चा गरी, त्यो आज्ञा हरिको सुनिकन भनिन् तिनले रुँदै सुस्तरी। मेरा पुत्रहरू सबै मरिसके कोही छैन बाँकी अब, बस्छन् राज्य गरेर यो पृथ्वीको आनन्दले पाण्डव। शिक्षा बक्सनु भो मलाई अहिले कल्याण गर्ने, तर मैले बिर्सन पुत्रलाई सहजै सक्छु कहाँ ईश्वर। स्वामी सन्ततिहीन अन्ध र बुढा दुर्भाग्यले पूर्ण छन्, आशा पाण्डवको त्याग्यौँ यदि भने निस्तार अर्को छ कुन। बाणी रुद्ध भएर बोल्न नसकी लागिन दुखी भई रुन, लाग्नु भो हरि फेरि दुखित बुझी तिनलाई सम्झाउन। चर्चा धर्म र अर्थ दैव गतिको सौभाग्य दुर्भाग्यको, गान्धारीसित गर्नुभयो प्रभुजीले राम्रो गरी ज्ञानको। खोज्छन् द्रोण कुमार पाण्डुसुतको कोही छिद्र त्यही कारण, अहिले जान्छु बिदा दिनुहोस् पछि यहाँ भेट्ने छु आइकन। त्यो आज्ञा हरिको सुनेर डरले बोले दुवै दम्पति, रक्षा पर्दछ गर्नु पाण्डुसुतको तत्काल हे सद्दती। दिन्छौँ हामी बिदा प्रसन्न मनले जानोस् भनेथे जब, ढोगी व्यास र दम्पति कन पनि फिर्नुभयो केशव। रातारात गरेर वायु गतिले पहुँची उही स्थानमा, भन्नुभयो सब बात अन्ध नृपको ती पाँचका साथमा। द्रोणीजीको विषयमा जब कृष्णजीले संकेत केही दिनुभयो सुनि त्यो सबैले, चर्चा गरेर निज धर्म विषय प्रधान त्यो रातमा सब रहे अति सावधान। सोधे श्री धृतराष्ट्रले समरमा जङ्गा दुवै भाँची, लोटे थियो जब त्यो सुयोधन त्यहाँ अत्यन्त दुखी भई। के के कार्य गर्यो सुती सुती त्यहाँ कस्तो इरादा लियो, बाबु सञ्जय लौ सुनाऊ तिमीले सम्पूर्ण सुन्छु म त्यो। लागे सञ्जय भन्न हे नरपते जङ्गा टुटे थियो जब, गर्थे ती कुरु राज छटपट ठुलो सङ्कष्ट पाई तब। द्रोणी श्री कृतवर्म वीर कृपजी आए सुनि हाल त्यो, रोए तीन जना परिस्थिति त्यहाँ देखेर ती वीरको। ती दुर्योधनको अधीर मुखमा देखे ठुलो वेदना, बोले द्रोण कुमार वीर तिमीले भोग्नु पर्यो यातना। हे राजन भवमा रहेनछ कुरा आश्चर्यको कै पनि, खप्नै पर्छ विपत्ति जे जति परोस् दुर्भाग्य आफ्नो भनी। जो मूर्धन्य नरेशका बसथिए संसारका भूपति, खाँदैछन् अहिले कसिङ्गर धुलो यो भूमिमाथि सुती। दासी दास अनेक जुन पुरुषको सेवा सदा गर्दथे, जसको मान गरी सुरासुर सबै पाउ महापर्दथे। गर्थे जो सुकला सफा पलङमा आनन्द मानिकन, गर्छन् छटपट भूमिमा सुती तिनी भूपाल दुर्योधन। कसले सक्दछ गर्न दैव गतिको संसारमा लङ्घन, तिम्रो सङ्कट घोर देखि बहुतै दुखी छ मेरो मन। देखिन्छन् जति वस्तु यो पृथ्वीमा सम्पूर्ण छन् अस्थिर, एउटा मात्र रहन्छ हे नरपते सद्धर्म आफ्नो स्थिर। द्रोणीको सुनि बात हेरी मुखमा कोही बेर पर्खिकन, लागे भन्न सम्याई केश करले रोएर दुर्योधन। ठुला भूपहरू भए पृथ्वीमा विख्यात जो सज्जन, छैनन् शेष कुनै पनि हुन गए ती कालका भोजन। मेरा बन्धु समस्त सैनिक मरे 11 अक्षौहिणी, त्यसको दुःख मलाई छैन मनमा हो दैव लीला भनी। जन्मेका जति मर्दछन् नियम जो पक्का छ संसारको, बेला प्राप्त भएछ मित्रगण हो मेरो पनि आज त्यो। मेरा निम्ति लडाईँमा पनि ठुलो सङ्कष्ट खप्नु भयो, भेट्नु आई यहाँ तपाईहरूको सस्नेह सौजन्य हो। यस्तो हालतमा सुती समरमा बाँचिन्न धेरै दिन, आशीर्वाद बरु मलाई दिनुहोस् त्याग्छु दुखी जीवन। हेरी मात्र रहे त्यति भनिसके बोल्नै सकेनन् जब, बोले द्रोण कुमार क्रोधित भई हे मित्र सुन्नु सब। जस्तो कष्ट भयो मलाई छलले मार्दा पिताजी कन, त्यो भन्दा छ बढी लिनु छल गरी यी वीरको जीवन। यी दुर्योधनलाई घोर छलले यो कष्ट कसले दियो, त्यसको वंश विनाश गर्दछु सँगै सम्पूर्ण पाञ्चालको। यस्तो गर्न सकिन कै गरी भने गर्छु म अहिले प्रण, मैले भोग्नु परोस् ठुलो नरकमा सङ्कष्ट धेरै दिन।
तिनको त्यो प्रणले निकै खुसी भए भूपाल दुर्योधन। भागी झट्ट बिदा पसे वनमहा तत्काल तिनै जन। मानेर पाण्डुसुतको भय खुब मनमा, एकान्तमा पुगी बसे सब घोर वनमा। संग्रामको विषयमा पनि बार बार गर्दा भए प्रकट आफ्नो खुला विचार। महाभारत गदा पर्व समाप्त।